Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिस्नोपानी नेपालले हरेक वर्षको तिहारमा आयोजना गर्ने हास्य व्यङ्ग्यात्मक देउसीभैलो यसपालि अलि खल्लो हुने भएको छ। कारण हास्य कवि व्यङ्ग्य कवि शैलेन्द्र सिमखडाको प्रस्तुति यसपालि रहने छैन। चोटिला व्यङ्ग्य कविता मार्फत लोकप्रियता आर्जन गरेका सिमखडा पछिल्लो 2 वर्षको देउसीमा आकर्षण बनेका थिए। यसपालि भने माथिबाट दबाब आएको भन्दै आयोजकले आफूलाई प्रस्तुतिबाट वञ्चित गराएको सिमखडाले बताएका छन्। 4-5 वर्षपछि लागेर उहाँहरूले मलाई देउसीमा सहभागी गराउनुभयो। मैले 2 वर्ष प्रस्तुति दिएँ, जसलाई निकै मन पराइएको पनि थियो। यसपालि पनि मैले आफ्नो तयारी गरिसकेको थिएँ, तर उहाँहरूले मलाई नेताहरूले अप्ठ्यारो मानेकाले यो देउसीमा तपाईँलाई समावेश गर्न सकेनौँ भनेर पन्छाउनुभयो, सिमखडालाई भने। सिमखडाका अनुसार सिस्नोपानी नेपालका अध्यक्ष टङ्क आचार्यसँग उनले कुरा गरेका थिए। मेरो प्रस्तुति रहेमा नेताहरू नआउने जस्तो भाव व्यक्त गर्दै उहाँले गुन्जाङ गुन कुरा सुनाउनुभयो। सिमखडाले भने, मलाई पन्छ्याउन उहाँले नेताहरूको बहाना बनाएको हो वा साँच्चै दबाब आएको हो, दैव जानुन्। आफ्नो प्रस्तुति नेताहरूलाई बिझाउने र दर्शकलाई रिझाउने खालका हुने भन्दै दर्शकलाई बिझाउने र नेताहरूलाई रिझाउने बाटोमा सिस्नोपानी गएको हो भने त्यो दुर्भाग्यपूर्ण हुने बताए। सिमखडाको व्यङ्ग्य कवितामा राजनीतिक नेतृत्व र चरित्रमाथि कटु प्रहार गरिएको हुन्छ। तर आफ्नो प्रस्तुतिमाथि अहिलेसम्म कुनै पनि नेताले असन्तुष्टि प्रकट गरेको उनको अनुभव छैन। मैले हास्य व्यङ्ग्य क्षेत्रमा 37 वर्ष बिताएँ। मेरो व्यङ्ग्य बीपी कोइराला, मरिचमान सिंह, गणेशमान सिंहदेखि अहिलेका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैले हेर्नुभएको छ। तर आजसम्म कसैले तेरो यस्तो भएन भनेर भन्नुभएको छैन। एउटा कार्यक्रममा प्रचण्डसित भेट हुँदा आफै हात मिलाउन आएर म तपाईँको फ्यान हुँ भन्नुभएको थियो। केपी ओलीले त आफ्नै रूप र आवाजको नक्कल गरिएको व्यङ्ग्य पनि पचाइरहनु भएको छ। त्यसैले नेताहरूबाट दबाब आयो होला भन्नेमा मलाई त्यति विश्वास चाहिँ छैन, उनले भने। यस विषयमा सिस्नोपानी नेपालका अध्यक्ष आचार्यसँग प्रश्न गर्दा उनले सिमखडालाई आफ्नो कुनै कुरै नभएको दावी गरेका छन्। साथै सिमखडाको प्रस्तुति नराख्न आफूलाई कतैबाट दबाब नआएको पनि प्रश्न पारे। आचार्यले भने, हामी बाहिरका कलाकारहरूलाई पालै पालो मौका दिने गर्छौँ। दुईवटा देउसीमा उहाँ सिमखडाले प्रस्तुति दिनुभयो, यसपालि उहाँलाई राखिएको छैन। यो हाम्रो निर्णय हो। अमुक नेताहरूको दबावमा परेर उहाँलाई हटाएका होइनौँ। सिस्नोपानीकै हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल यदि कसैको व्यङ्ग्यलाई लिएर नै माथिबाट दबाब आएको हो भने त्यो बेठिक कुरा भएको बताए। सिमखडाजीको विषयमा मलाई विस्तृत थाहा भएन, मैले चाहिँ अहिलेसम्म दबाब महसुस गरेको छैन, उनले भने। 23 वर्ष अगाडि स्थापना भएको सिस्नोपानी नेपालले केही वर्ष यता तिहारमा शीर्ष नेताहरूलाई निम्ताएर व्यङ्ग्यात्मक देउसीभैलो आयोजना गर्ने गरेको छ। यसपालि शनिबार कार्यक्रम आयोजना गर्ने तयारी भए पनि प्रधानमन्त्रीको आग्रहपछि एक दिन सारिएको स्रोतले बताएको छ। प्रधानमन्त्री अहिले अजरबैजान भ्रमणमा छन्। प्रधानमन्त्रीले आफू विदेशबाट फर्किएपछि कार्यक्रम गर्न सन्देश पठाउनु भएपछि 9 गतेको कार्यक्रम 10 गतेलाई सारिएको हो, स्रोतले भन्यो। कार्यक्रम आइतबार साँझ हुनेछ। यसपालि सिस्नुपानीको व्यङ्ग्यात्मक देउसी भैलोसँगै मनोज गजुरेल र सीताराम कट्टेल धुर्मुसको प्रसन्न कार्यक्रमहरू पनि आकर्षण रहने जनाइएको छ।